सभाको लागि आर्थिक सहयोग गर्नुहुने महानुभावहरूको नाम यस प्रकार रहेको छ। इन्द्र गीता जोरदार तालीले सम्मान गरौँ।
उहाँलाई जिताउने तपाईँले यसपालि है, उहाँलाई भोट हाल्ने तपाईँहरूले उहाँ।
छातीभरि देश बोकी पाखुरामा विश्वास लिई अटल बनी बढ अघि, सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने। तिमीले यदि बनाउँछौ भने यो देश बन्नेछ, तिमीले बचाउँछौ भने यो देश बच्नेछ। आदरणीय श्रमदाता दाजुभाइ दिदीबहिनीहरू, यो गीतले त्यो भन्दै थियो अघि, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। 3 करोड नेपालीको 6 करोड हात, सबैले कराएर भन्नुहोला। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीति र भाषणले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब म हुँ श्रमदाता, हामी हौँ श्रमदाता। हार्दिक सलाम छ मेरो यार सबैजनालाई। अब तपाईँहरू मसँग फोटो खिच्न चाहनुहुन्छ भने यहाँ आइदिनु होला, क्यामेरा निकालेर आउनुहोला, टाइमर अफ गरेर क्यामेरा ह्यान्डी बनाएर आउनुहोला। स्वयंसेवक साथीहरूले यसो एउटा सानो घेरा बनाउनु होला। फोटो खिच्ने कि नखिच्ने? एउटा अब फोटो नै खिचेन भने के विकास गर्छु भन्नु होइन, नचाहिने कुरा। त्यसले गर्दा तपाईँहरू सबैसँग म फोटो खिचेर मात्रै जान्छु, रात परोस् कि भोलि बिहान है।
कार्यक्रमको अन्तिममा छौँ साथीहरू। यति बेला श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको मन्तव्य यति बेला यहाँ सकिसकेको छ।
हतार नगरी पछार पछार नगरी आउनु होला। धन्यवाद छ, नमस्कार।
अब भने चाहिँ सम्पूर्ण आम जनताहरूसँग पार्टी प्रवेश तथा फोटो खिच्ने कार्यक्रम रहेको छ। यहाँ बच्चाहरूले एकदमै धेरै उत्साहित भइराख्नु भएको यहाँ हामी देख्दैछौँ।
धन्यवाद। हार्दिक नमन।
सानसाना नानीहरू स्कुलबाट आउनुभएका।
श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रम पिता, धन्यवाद। श्रम संस्कृति पार्टीका
यति बेला फोटो खिच्ने कार्यक्रम
धन्यवाद। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रम पिता हर्क साम्पाङज्यूले आफ्नो सम्बोधन अथवा राय कालोपोखरीवासी माझ व्यक्त गरिसक्नु भएको छ।
सुरु भइसकेको छ साथीहरू। यहाँ
जय हर्कवाद, जय देश, जय श्रम संस्कृति, जय माटो।
यताबाट
फेरि पनि भने जय माटो। धन्यवाद। सबैको पालो आउँछ, सबैले आफ्नो आफ्नो पालीमा फोटो खिच्न हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
दर्शक महानुभाव, यति बेला अबिर लगाउने अथवा लगाइदिने गर्छ। ल।
यति बेला
हेलो हेलो। र अहिले हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय श्रम प्रिताद्वारा पार्टी प्रवेश कार्यक्रम भइरहेको छ। यस श्रम संस्कृति पार्टीमा स्वागत, भव्यताका साथ स्वागत र स्वागत गर्ने साथीहरूसँग फोटो खिच्ने काम पनि भइरहेको छ। र तपाईँहरू यस श्रम संस्कृति पार्टीमा आबद्ध भएर यो राष्ट्रको रक्षाको निमित्त, यो राष्ट्रको समृद्धिको निमित्त, यो राष्ट्रको सुशासनको निमित्त लाग्न चाहनुहुन्छ भने तपाईँहरू आज यहाँ हामी सबैजना यस पार्टीमा प्रवेश गर्नको लागि, खुलेर आउनको लागि तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ। अब यो समृद्धिको यात्रामा हामी अगाडि बढिरहेका छौँ। तपाईँ कोही पनि डराउनु पर्दैन। यो श्रम संस्कृति पार्टी भनेको त तपाईँको पार्टी हो। यो भोलिको दिनमा बन्दै गरेको सरकार भनेको श्रमजीवीहरूको सरकार बन्नेछ, त्यो तपाईँको सरकार बन्नेछ। त्यो अनुभूति तपाईँहरूलाई गराउन चाहन्छु। र अब हाम्रो पार्टी प्रवेश कार्यक्रम भइरहेको छ। तपाईँहरू एकदम निर्धक्क भएर नलजाइकन नडराइकन आउनुहोला। तपाईँहरूको साथमा म जस्तो युवाहरू पनि छन्, धेरै युवाहरू छन्। तपाईँहरू चिन्ता नगर्नुहोस्। यो राष्ट्र बनाउने सन्दर्भमा, चाहे त्यो यो राष्ट्रको रक्षा गर्ने सन्दर्भमा, चाहे त्यो जुनसुकै क्षेत्रमा उत्पीडनमा पारिएका, थिचोमिचो गरिएकाहरूको विरुद्धमा बोल्नका लागि हामी आइसकेका छौँ। त्यसो भएको हुनाले गर्दा तपाईँहरूलाई कसैले डर, धम्की, दरास गर्छ भने तपाईँहरू कोही पनि नडराउनु होला। र यो तपाईँहरूलाई म फेरि पनि उद्घोष गर्न चाहन्छु, यो राष्ट्र निर्माणको सन्दर्भमा, यो विकासको सन्दर्भमा, सुशासनको पक्षमा हामी लागिरहेका छौँ। कुनै भ्रष्टाचार गर्न, कुनै बेथिति गर्न, कुनै कुशासन स्थापित गर्नका लागि हामी आएका होइनौँ। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरूलाई मैले भनिरहेको छु, आउनुहोला। र यो यहाँ फोटो खिच्ने कार्यक्रम, पार्टी प्रवेश गर्ने कार्यक्रम हाम्रो आदरणीय श्रमपिता श्रम संस्कृति पार्टीका अध्यक्ष, केन्द्रीय अध्यक्षद्वारा पार्टी प्रवेश तथा फोटो खिच्ने कार्यक्रम भइरहेको छ।
फोटो खिच्ने तथा पार्टी प्रवेश गर्ने काम यति बेला धमाधम भइरहेको छ।
उहाँले हिजो विगत लामो समयदेखि जनतासँगै काम गरिरहनु भएको छ, जनतासँगै हिँडिरहनु भएको छ, जनताको भावना र चाहना अनुसार काम गरिरहनु भएको छ र जनतासँग स्पर्श गर्दै यो देशको समृद्धि गर्छु भनेर आइरहनु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरूले खुल्ला मनले, खुल्ला विचारले आउन हुन सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। र बाँकी कार्यक्रम अगाडि बढाउनको लागि हाम्रो श्रम संस्कृति पार्टी कानेपोखरी गाउँ समितिका आदरणीय व्यक्तित्व सचिव हाम्रो दुर्गा गौतमज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद। जय माटो। हाम्रो श्रम संस्कृति पार्टी कानेपोखरी गाउँपालिका गठन विस्तार तथा गाउँ कमिटी सङ्गठन विस्तार सभाको लागि आर्थिक सहयोग गर्नुहुने महानुभावहरूको नाम यस प्रकार रहेको छ। इन्द्र गीता खामलुङ कानेपोखरी 5 5 हाल युके। मञ्च व्यवस्थापनको रकम उहाँले उपलब्ध गराइदिनु भएको छ। त्यसै गरी सुनिल रिमाल कानेपोखरी 5 5005, भीम लिम्बू कानेपोखरी 4 खोरियाटोल 2105, राजकुमार राई कानेपोखरी 5 जहदा 5000 हाल रोमानिया। त्यसै गरी नवीन राई कानेपोखरी 5 जहदा 1000, मिलन राई कानेपोखरी 5 जहदा 1000, आनन्द राई कानेपोखरी 5 जहदा 2050, शिवकुमार राई कानेपोखरी 5 1000, गगन राई दक्षिण कोरिया हाल उहाँ दक्षिण कोरियामा हुनुहुन्छ, उहाँबाट रु 5000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी राकेश राई बेलबारी 11 2000, सुकमान राई सिलिगुडी 9, ए साँगुरी गढी 9, मिस्टेक भएछ, साँगुरी गढी 9, उहाँबाट 3505, हाल उहाँ दक्षिण कोरियामा रहनु भएको छ। गङ्गा कुलुङ राई कानेपोखरी 7 2000 प्लस 20 पोका पानी। पूर्णबहादुर राई कानेपोखरी 5 1500। नायल राई कानेपोखरी 5 1000। सन्तोष राई कानेपोखरी 5 3100। कमल राई कानेपोखरी 5 5500।
हजारौँ हजार सङ्ख्यामा यति बेला श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने काम यति बेला भइरहेको छ।
बुद्धिनाथ राई कानेपोखरी 7 1000।
दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
नन्दकेशर राई कानेपोखरी 7 1000। रत्नधुमी राई कानेपोखरी 7 1500। अर्जुन गुरुङ बङसुङे कुमार धुलाबारी हाल धुलाबारी रु 10,000, हाल उहाँ साउदीमा रहनु भएको छ। मन कुमार बानेम इटरी 4 रु 1500। धनकुमार राई कानेपोखरी 5 बाट रु 1500। चामलिङ होटल कानेपोखरी 6 90 पोका पानी। सिर्जना राई बेलबारी 6 15,000, हाल उहाँ हङकङमा रहनु भएको छ। दुर्गा गौतम कानेपोखरी 7 1000। डम्बर दास कानेपोखरी 7 550। युवराज लिम्बू कानेपोखरी 6 वाइफाई इन्टरनेट सहयोग गर्नुभएको छ। सुरेन राई कानेपोखरी 5 1050। यमस्वर घिसिङ कानेपोखरी 4 रु 500। डम्बरबहादुर राई कानेपोखरी 5 500। गोविन्द राई कानेपोखरी 500। धनलाल राई कानेपोखरी 4 500। त्यसै गरी पञ्चबहादुर राई कानेपोखरी 6 250। राजकुमार चौधरी कानेपोखरी 5 250। जोगमान राई कानेपोखरी 4 हात्ती डुबा 1500। रविन्द्र राई कानेपोखरी 6 400। राजेन्द्र कुमार राई कानेपोखरी 6 बिहिबारे 350। भोला लिम्बू कानेपोखरी 6 250। राजकुमार चौहान कानेपोखरी 5 90। डम्बर मानेम लिम्बू कानेपोखरी 6 100। शेरमान मादेम्बा लिम्बू कानेपोखरी 3 1000। लक्ष्मी प्रसाद लिम्बू कानेपोखरी 6 500। शिवराज धिमाल कानेपोखरी 5 900। सन्जु विक कानेपोखरी 5 घलेटोल 1010 रुपियाँ। गङ्गा गुरुङ कानेपोखरी 5 घलेटोल 1000। गीता गुरुङ कानेपोखरी 5 घलेटोल 1000। अन्जु गुरुङ कानेपोखरी 7 510। कौशिला राई कानेपोखरी 4 1000। मन 100। कौशिला राई कानेपोखरी 4 उहाँले 100 रुपियाँ सहयोग गर्नुभएको छ। मन कुमारी सुब्बा कानेपोखरी 4 100। निर प्रसाद आङसुङ आङबुङ सुन्दर अराई 4 10 300। भक्तबहादुर जोगी पथरी 4 200। मङ्गल सिंह तामाङ कानेपोखरी 7 शान्तिटोल 500। राजेन्द्र लिम्बू कानेपोखरी 7 500। लीला कुमार राई कानेपोखरी 7 500। उमेश जङ सापकोटाको छोरा कानेपोखरी 3 कार्टन पानी। मोहनाथ राई मेघनाथ राई कानेपोखरी 7 5 कार्टन पानी। लाखमान राई कानेपोखरी 4 200। राजबहादुर राई कानेपोखरी 100। सूर्य मगर कानेपोखरी 100।
यति बेला
पदमबहादुर मगर कानेपोखरी 200।
मोरङको क्षेत्र नम्बर 3बाट अमिर मगर हुनुहुन्छ, उहाँ जनप्रतिनिधि।
राजकुमार राई कानेपोखरी 4 305।
जनतासँग यति बेला उहाँले भेटघाट गरिराख्नु भएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
दिल्ली बहादुर राई कानेपोखरी 4 520। राकेश राई कानेपोखरीबाट। त्यसै गरी शिवकुमार कुलुङ कानेपोखरी 7 100। हर्कराज लिम्बू कानेपोखरी 6 110। केशव घले गुरुङ बेलबारी 1 500। यी हाम्रा सहयोगी दाता यी हाम्रा यी सहयोगी मन सहयोगी दाताहरूलाई हामी हृदयदेखि जोरदार तालीले सम्मान गरौँ। जय माटो, जय श्रम संस्कृति, जय देश। धन्यवाद।
ल उम्मेदवारलाई चिनाउनु पर्यो है, अरूले चिनाउनु पर्यो है हाम्रो उम्मेदवारलाई।
हाम्रो यस मञ्चमा एउटा ब्याग आएको छ, कसैको छुटेको छ भने आउनुहोला। सानो नानीहरूको जस्तो रहेको छ, किताबहरू रहेछ।
भोट चाहिँ उहाँलाई हाल्नुहुने तपाईँले, ल। भोट तपाईँले उहाँलाई हाल्नुपर्छ है। हाम्रो उहाँ यहाँको उम्मेदवार, उहाँलाई भोट हाल्ने तपाईँहरूले है। यहाँ चाहिँ यता यता उहाँलाई चिन्नुहुन्छ? हाम्रो यहाँको उम्मेदवार, तपाईँहरूले भोट हाल्ने उहाँलाई यसपालि है।
अमिर मगर भन्नुहुन्छ उहाँ नै।
हाम्रो यहाँको उम्मेदवार चिन्छ होइन जेनजीले, उहाँलाई भोट हाल्ने तपाईँहरूले ल। गाउँघरमा सबैलाई आमा बाबा दाजुभाइलाई सबैलाई ल।
हाम्रा सहयोगी दाताहरू थपिने क्रम जारी रहेको छ। हाम्रा काने 6बाट अष्टकुमार राईले
यता आमा
1100 प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ।
उहाँलाई जिताउने तपाईँले यसपालि है, उहाँलाई भोट हाल्ने तपाईँहरूले उहाँलाई जिताउने है। यसपालि तपाईँहरूले उहाँलाई भोट हालेर जिताउनु पर्ने तपाईँहरूले है। बिर्सिनु होला तपाईँहरूले, फेरि झुक्किनु होला। यता हाम्रो उम्मेदवार हो, यसपालि तपाईँहरूलाई चाहिँ उहाँलाई नि होइन, यता हाम्रो उम्मेदवार, यसपालि तपाईँहरूले उहाँलाई जिताउने, उहाँलाई जिताउने भनेको हर्क साम्पाङलाई जिताउनु है तपाईँहरूले ल।
ल है, उम्मेदवारलाई पनि यति बेला रमाइलो वासीले चाहिँ यति बेला
आउनुहुन्छ यता जेनजी है, उम्मेदवार चिन्नु है, चिन्नु सबैले चिन्नु, चिनिराख्नुपर्छ। यसपालि तपाईँहरूले चाहिँ उहाँलाई भोट हाल्ने है। धन्यवाद तपाईँहरूलाई। यता चिन्नुभयो, ए परिचय भयो। क्षेत्रबाट उठ्ने हाम्रो सांसद उहाँलाई भोट हाल्ने तपाईँहरूले यसपालि धेरैभन्दा धेरै भोटले जिताउने। यहाँको तपाईँहरूले पनि गाउँतिर दाजुभाइ दिदीबहिनी तपाईँको आफन्त सबैलाई भन्नु पर्यो है।
सहयोग आउने क्रम जारी रहेको छ। हाम्रो कानेपोखरी गाउँपालिका वडा नम्बर 4 निवासी अग्नि कुमार राईबाट रु 1050 रुपियाँ सहयोग आएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी कानेपोखरी 6 निवासी भीमा लिम्बूबाट रु 500 सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ।
उहाँलाई चिन्नुहुन्छ नि, उहाँलाई तपाईँहरूले यसपालि है बाबुलाई यता हुनुहुन्छ मामुहरू। को फोटो खिच्नु पाएन यता ल्याउनु न, फोटो खिच्नु पाएन यता पठाइदिनु, पठाइदिनु फोटो क्यामेरा सुद्धा पठाइदिनु न, हामी खिचाउँछौँ। क्यामेरा बोकेर पठाउने, मोबाइल बोकेर भुइँमा चाहिँ ताक राख्नु भएन। यो त्यतिकै दिइदिने होइन।
अब पार्टी प्रवेशको कार्यक्रम रहेको छ। यसभन्दा अगाडि कुनै पनि
पार्टी प्रवेश गर्ने काम यति बेला यहाँ तीव्र गतिमा अगाडि बढिरहेको छ। साना साना नानीहरूले पनि यति बेला उहाँसँग फोटो खिचाउने एकदमै लालायत हामी देख्दैछौँ।
धन्यवाद।
यता पनि हात मिलाऊ, यता अङ्कलसँग।
हाम्रो आज पार्टी प्रवेशको पनि कार्यक्रम रहेको छ। योभन्दा पहिले विभिन्न छ। उहाँलाई यस सहयोगको लागि जोरदार तालीले सम्मान गरौँ।
पर छ क्यामेरा।
सहयोगी दाताहरू थपिने क्रम जारी रहेको छ। कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 बस्ने दिलमाया राईबाट 1005 सहयोग गर्नुभएको छ।
मिलन
उहाँलाई जोरदार तालीले सम्मान गरौँ।
नवीनलाई लिएर आउनु यहाँ। कहाँ छ? ऊ यहाँनिर। नवीन होइन ए के पो माइला यहीँ आयो मिलन मिलन आउनु एउटा फोटो।
हाम्रो उम्मेदवार यहाँको, उहाँलाई भोट हाल्ने, तपाईँहरूले उहाँलाई भोट हाल्नु, हर्क साम्पाङलाई भोट हाल्नु है। उहाँले चिनो राम्ररी हेरेको। बेलबारी यहाँको हाम्रो यहाँबाट हुने उहाँ हुनुहुन्छ है।
विभिन्न पार्टी योभन्दा अगाडि विभिन्न पार्टीमा रहेर अहिले त्यस पार्टीलाई त्याग गरेर हाम्रो श्रम संस्कृति पार्टीमा कानेपोखरीमा प्रवेश गर्नुहुने क्रम जारी रहेको छ। अहिले फेरि पनि नाम थपिएको छ। पार्टी प्रवेशमा सन्चा कुमारी राई कानेपोखरी वडा नम्बर 4, सम्झना दाहाल कानेपोखरी 4, अग्नि कुमार राई, भोटमान गुरुङ।
पछाडिको डालामा।
यसमा तपाईँको पनि उहाँको पनि
ल तपाईँहरूलाई म यहाँ मात्र होइन, यहाँ
thank you. जानुहोस् तपाईँ। यस्तो के सर सर आनन्दलाई बोलाउनु त त्यहाँ के गर्दैछ आनन्द?
ल यति बेला पार्टी प्रवेश गर्ने काम धमाधम भइराखेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
समितिको नाम चाहिँ आनन्दले घोषणा गर्नु भन्नु न। हुन्छ दाजु यहाँ। Thank you.
Anand sir, तपाईँ यस स्टेजमा आउनु अलिक छिटै गरी।
त्यो घोषणा गरिदिनु बुढो, नाम वाचन गर्नु। यता दाजु, दाजु यहाँ त्यो वाचन गर्नु छिटो।
हाम्रो कानेपोखरी गाउँपालिकामा श्रम संस्कृति पार्टी
घटिसक्नु भयो तपाईँहरू के जिस्किनु भएको?
कानेपोखरी कार्य समितिको नामावली यस प्रकार रहेको छ। अध्यक्ष श्री नवीन कुमार राई अगाडि आउनुहोला। नवीन कुमार राई, नवीन राई। त्यसै गरी उपाध्यक्ष राकेश राई, त्यसै गरी सचिव म दुर्गा प्रसाद गौतम, कोषाध्यक्ष श्री सावित्री रिमाल, सहसचिव खम्बवीर राई, सदस्य जीवन लिम्बू, सदस्य जङ्गबहादुर धिमाल, सदस्य कृष्णबहादुर धिमाल, सदस्य सूर्यबहादुर धिमाल, सदस्य किरण राई, सदस्य डम्बर दास, सदस्य तीर्थ गुरुङ, सदस्य विजय मगर, सदस्य इन्द्रा राई, सदस्य रूपा मगर, त्यसै गरी सदस्य गणेश सुबारा राई, सदस्य श्री रोशमा राई, सदस्य श्री भीम लिम्बू वडा नम्बर 4 कानेपोखरी गाउँपालिका, त्यसै गरी सदस्य पारस राई कानेपोखरी गाउँपालिका वडा नम्बर 4, त्यसै गरी ध्रुव राई कानेपोखरी 4, सदस्य भविन रिमाल कानेपोखरी 4, सदस्य प्रकाश राजवंशी कानेपोखरी 2, त्यसै गरी सदस्य धनबहादुर तामाङ कानेपोखरी 6, सदस्य सन्जु विक कानेपोखरी 5, सदस्य श्री जीवन राई कानेपोखरी वडा नम्बर 4, त्यसै गरी सदस्य श्री दिल्ली बहादुर राई कानेपोखरी 4, सदस्य श्री आशिष राई कानेपोखरी 4। हाम्रो कानेपोखरी गाउँपालिकामा श्रम संस्कृति पार्टीको कार्य समितिमा।
30 जना रहेको छ। सबैलाई धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरी सदस्यहरूले हाम्रा श्रमपिता आदरणीय व्यक्तित्व श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षबाट टीका लगाउन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। अहिले मैले जति नाम वाचन गरेको छु यो हाम्रो कानेपोखरी श्रम संस्कृति पार्टी कानेपोखरीको कार्य समितिको उहाँहरू हामी सबैजना यो मञ्च अगाडि हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यू भएको ठाउँमा टीका ग्रहण गर्न हुन आउन हामी अनुरोध गर्दछौँ।
आमा यहाँ हेर्नु, तपाईँ खोइ आयो हाम्रो, खोइ त बोलाउनु है।
त्यसै गरी सहयोगीदाता थपिने क्रम जारी रहेको छ।
ल 10वटा 20वटा।
हर्कबहादुर राई कानेपोखरी गाउँपालिका वडा नम्बर 6 510, निशा चामलिङ कानेपोखरी गाउँपालिका वडा नम्बर 6 1010। त्यसै गरी सीमा चामलिङ
आमा यहाँ हेर्नु, आमा यहाँ हेर्नु है। ल राम्रो आयो,
कानेपोखरी 6बाट 200 सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगको लागि हामी जोरदार तालीले सम्मान गरौँ।
thank you.
Party कानेपोखरीका कार्य समितिका नामले जुन हामीले वाचन गरेका थियौँ, यहाँ अगाडि हाम्रा श्रम संस्कृति पार्टीका सदस्य अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यूबाट टिका ग्रहण गर्नका लागि त्यहाँ उपस्थित भइदिनु होला।
ल दाजु भयो पुरा ल
म एकचोटि फेरि पनि नाम वाचन गर्दछु। अध्यक्ष श्री नवीन राई, उपाध्यक्ष राकेश राई, सचिव दुर्गा प्रसाद गौतम,
यहाँ हेर्नु न नाना, यता हेर्नु न,
कोषाध्यक्ष श्री सावित्री धिमाल, सहसचिव खम्बबी राई, सदस्य जीवन लिम्बू, सदस्य गङ्गाबहादुर धिमाल, जङ्गबहादुर धिमाल, सदस्य कृष्णबहादुर धिमाल, सदस्य सूर्यबहादुर धिमाल, सदस्य किरण राई, सदस्य डम्बर दास, सदस्य रमेश घिमिरे, सदस्य तीर्थ गुरुङ, सदस्य विजय मगर,
अलि नजिक आउनु।
दर्शक महानुभाव, यति बेला पार्टी प्रवेश गर्ने काम
सदस्य इन्द्र राई, सदस्य रूपा मगर, सदस्य गणेश सुब्बा राई, सदस्य रोसमा राई, सदस्य भीम लिम्बू, सदस्य पारस राई, सदस्य ध्रुव राई,
धमाधम भइराखेको छ साथीहरू।
ल यता हेर
सदस्य बबिन धिमाल, सदस्य चन्द्र प्रकाश राजवंशी, सदस्य अजय राई, सदस्य धनबहादुर तामाङ, सदस्य भीम रसाइली, सदस्य सन्जु विक, सदस्य जीवन राई, वार्ड नम्बर 4, सदस्य दिल्ली बहादुर राई र सदस्य हुनुहुन्छ आशिष राई।
दाजु, हाम्रो पुरा भयो साथीहरू सबै।
र यहाँ हाम्रो बेलबारीबाट आउनुहुने जति पनि साथीहरू हुनुहुन्छ, श्रमदाताहरू हुनुहुन्छ, हाम्रो गाडी लागिरहेको छ, त्यो गाडी लागेको ठाउँमा तपाईँहरू जानु होला है। उहाँ पर्खिरहनु भएको छ तपाईँहरूलाई।
यता हेर, यहाँ हेर्नु नानी, यता बहिनी यता हेर। ए ल ल ल ल रेडी ल, यता हेर्नु
ए उहाँ पनि हर्क साम्पाङ नै।
र हाम्रो यहाँ फेरि सहयोग थप्नु भएको छ।
साम्पाङै हुनु।
सहयोगीदाताको नाम सावित्री धिमाल, उहाँले 550 सहयोग गर्नुभएको छ।
रेडी रेडी। यहाँ हेर्नुहोस्, यहाँ यहाँ अनुहार किन छेकेको देखेन तपाईँको। ल
कालीपोखरी 5बाट हुनुहुन्छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ल उहाँ पनि हर्क साम्पाङै हुनुहुँदो रहेछ, नाम लिँदो ठ्याक्कै।
तालीले सबैले स्वागत गरिदिनु होला।
जय माटो। हुन्छ, हामी अत्यन्तै यहाँनिर भव्य सभ्य यो कार्यक्रम भइरहेको छ। अब यहाँ बोल्दा बोल्दा अलिक खरिद भइसकेपछि फेरि एडभर्टाइजको टाइम मेरो आएको छ। हामी फेरि नाच्दैछौँ, किन भन्दा हाम्रो कार्यक्रमको सेटिङ यस्तो हुन्छ, देशभरि हामी भाषण गर्छौँ, गीत गाउँछौँ, रमाउँछौँ, नाच्छौँ। र आज कालीपोखरी वासीहरूसँग माया लाउनु आएको कारणले गर्दाखेरि माया लाउँदै गीत गाउँदै भोट पनि माग्नु आएकोले गर्दा हामी अब फेरि गीत गाउँदैछौँ। है कालीपोखरी।
गीत गाउन आँट्नुभयो, अब लाइभलाई म अफ गर्नेछु है दर्शक महानुभावहरू। कहाँबाट दर्शक महानुभावहरू, यहाँ अब गीत सुरु भएको कारणले गर्दाखेरि म लाइभ अफ गर्छु, नरिसाउनु होला। फेरि पछि म फेरि त्यसपछि लाइभमा जोडिनेछु दर्शक महानुभावहरू। त्यसै कारण चाहिँ म लाइभलाई अफ गर्दै तपाईँहरूसँग फेरि।
फेरि फेरि
म पनि भाषण गर्ने मान्छे 30 वर्ष भयो गीत गाउन छोडेको, अहिले यो चाहिँ नि श्रम अभियानमा गायक पो भइसक्यो। धन्यवाद। फेरि कोही कोही ट्र्याक लगाइदिनु होला। अब माया लाउँदैन, भोटमा हामी जानेछौँ है, देश बनाउनेछौँ।
नाच्दै नाच्दै यति बेला यहाँ फोटो खिच्ने, पार्टी प्रवेश गर्ने काम यति बेला भइरहेको छ। यो बडो अनौठो अचम्मको निकै फरक तरिकाको चाहिँ नि यो पार्टी प्रवेश भइराखेको छ यहाँ।
So much. माया बेलैमा हल्की जाने यौवनको भरमा। भोटेमा भोटेमा भोटेमा। ल है दाजुभाइ तथा दिदीबहिनीहरू, हामी त धरानबाट भोट पो माग्दै आउँदैछौँ है, किनभने तपाईँहरूको आँटे मालो बिना यो देश त बन्दैन नि। त्यसैले हामी धरानबाट यो कानेपोखरीलाई जिताउन आएको है। हामी त तपाईँले भोट दिनुहुन्छ नि। जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी फुल सम्झे फुलै हो। होइन र? जिन्दगी फुल सम्झे फुलै हो, फुल सम्झे फुलै हो। जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी फुल सम्झे फुलै हो। जस्तो सोच्यो उस्तै हो जीवन, परिणय जीवनको कल्पना। त्यसैले त
साथीहरू, अब अन्तिम अन्तिम घडीमा यति बेला हामी छौँ।
सहयोगी दाता बढ्दो क्रममा रहनु भएको छ।
र आज हाम्रो कार्यक्रम कानेपोखरी गाउँ समिति घोषणा सभाको कार्यक्रमको अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ र यहाँ भनिरहनु भएको छ एकदमै सहयोग, आर्थिक रूपमा पनि सहयोग र पार्टीगत रूपमा पनि यहाँ अहिले फेरि सहयोग प्रदान भएको छ। प्रदीप कुमार राई भोजपुर 2005 उहाँले सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई सबैले तालीले बधाई दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र आज कानेपोखरी गाउँ समिति श्रम संस्कृति पार्टीको घोषणा भएको छ र अब सम्पूर्ण साथीहरू दिन दुई गुणा रात चौगुना मैले भन्ने गरेको छु। अब दिन दुई गुणा रात चौगुना खट्ने बेला आएको छ, सुत्ने बेला आएको छैन। अब हामी गाउँ गाउँ, घर घर, चोक चोक, गल्ली गल्ली हामी हाम्रो पार्टीको विचार र हामी हाम्रो पार्टीको चुनाव चिन्ह माटो लिएर घर घर जानेको छौँ र चाँडोभन्दा चाँडो अब वडा समितिहरू गठन गर्नुहोला। हामीले गर्नुपर्ने अथवा मैले गर्नुपर्ने सबै खाले सहयोग म गर्नेछु। र सबैभन्दा महत्त्वपूर्ण कुरा म यहाँ एउटा उद्घोष गर्न चाहन्छु, युवाको कुरा म यहाँ भन्न चाहन्छु। भ्रष्टाचार भयो, बेथिति भयो, देश गरिबीमा धकेलियो, नेपाली जनता गरिबीको रेखामुनि पर्यो। कसले गर्दा? हामी धेरैचोटि प्रयोग भएका छौँ। हामी युवाहरूलाई यो काँधमा बसेर यो टाउकोमा गोली हानिएको छ, नीतिगत रूपमा गोली हानिएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यो म कसरी नीतिगत रूपमा हानेको छ भन्ने कुरा मैले अघि पनि भनिसकेको छु। यो देशमा नीतिगत रूपमा भ्रष्टाचार गर्ने, देशलाई गरिबीतिर धकेल्ने र आज हामी यो गरिबीमा चपेटामा परेर आज हामी विदेश जानुपर्ने अवस्था छ। त्यसो भएको हुनाले गर्दा तपाईँहरू यस पार्टीको खम्बा बन्नको लागि स्वागत गर्न चाहन्छु र मैले यहाँ धेरै भन्न चाहिनँ, मैले विशेष अनुरोध गरेँ र अब कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र यो कार्यक्रमलाई औपचारिक रूपमा घोषणा गर्नुभन्दा अगाडि यहाँ सहयोगको कुरा आएको छ। भीमबहादुर तामाङ कानेपोखरी 4बाट 1000 सहयोग प्रदान भएको छ र उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी भीमकुमारी लिम्बू कानेपोखरी, सरी भीमकुमार लिम्बू कानेपोखरी 6 500 सहयोग भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कामलाई विधिवत रूपमा समापन गर्नु भन्दा अगाडि सचिवज्यूलाई, हाम्रो कानेपोखरीका सचिव आदरणीय दुर्गा गौतमज्यूलाई यो कार्यक्रमलाई समापन गरिदिनुका लागि, यो कार्यक्रमलाई अगाडि बढाइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्तोष सर, हजुरलाई धेरै धेरै धन्यवाद। हामी सबैले भनौँ जय माटो, जय श्रम संस्कृति।